नमस्कार सम्पूर्णमा। अहिले हामी दिल्लीको हरिनगरमा रहेका छौँ। हरिनगरको पानी ट्याङ्की भन्ने पार्कमा, टङ्की पार्कमा होइन, हामीलाई यो खापर जगन्नाथ पुनर्निर्माणको यो अभियानमा हामी दिल्लीमा छौँ। हामीलाई सहयोग आउने क्रम एकदमै जारी छ। धेरै हाम्रा दाजुभाइहरूले हामीलाई यो पुनर्निर्माणका निमित्त सहयोग गरिरहेका छन्। यसै सन्दर्भमा हामीलाई सहयोग गर्नुहुने खप्तरछाना गाउँपालिका वडा नम्बर 4 माझी गाउँ मुखिया राजेन्द्र बहादुर रोकायाज्यूले रु 4960 प्रदान गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवारमा खापर जगन्नाथले सदैव कल्याण गरून्, राम्रो होस्, उज्जवल होस् भन्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन यहाँ पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर ल यो भिडियो कट गर।
ल।
सम्पूर्णमा नमस्कार, म अरुण कुमार रोकाया। अहिले हामी चाहिँ भारतको दिल्ली हरिनगरमा रहेका छौँ। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी एउटा महाअभियान लिएर भारतमा आएका छौँ। हेर्न सक्नुहुन्छ, हामीलाई सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू खापर जगन्नाथको पुनर्निर्माणका निमित्त यो हातेमालो गर्ने दाजुभाइहरू प्रदेशबाट पनि धेरै हुनुहुन्छ। यसै क्रममा खप्तरछाना गाउँपालिका वडा नम्बर 4 माझी गाउँ निवासी हाल भारत दिल्लीमा बसोबास गर्नुहुने आदरणीय दाई टेकबहादुर रोकाया मुखिया परिवारबाट 5040 सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया सबैले ताली पिटिदिनु होला र यो सहयोगले उहाँको घर परिवारमा खापर जगन्नाथले सदैव राम्रो गरून् होइन, उहाँको घर परिवारमा सदैव राम्रो होस्, कल्याण होस् र यो रकमले खापर जगन्नाथको पनि मन्दिर राम्ररी खडा होस्, राम्रो होस् भन्न चाहन्छु। अरू पनि दाजुभाइहरू सहयोग गर्न चाहनुहुन्छ भने हरिनगरमा हाम्रो कसले लिनुभयो, हाम्रो शमशेर खड्काजी महाकालजीसँग ठेलिरहेको छ, उहाँसँग सम्पर्क गर्नुहोला। पालम भयो अनि सागरपुर भयो, त्यतातिरको क्षेत्रको दाजुभाइहरूले चाहिँ हाम्रो प्रभु राज थापा तिउने उहाँसँग ठेलिरहेको छ, उहाँको हातमै छ, देख्न सक्नुहुन्छ। कृपया उहाँसँग सहयोग सम्पर्क गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद। यो दिदिनु होला। हस्, thank you. नमस्कार सम्पूर्णमा। अहिले हामी दिल्लीको हरिनगरमा रहेका छौँ। हरिनगरको पानी ट्याङ्की भन्ने पार्कमा, टङ्की पार्कमा होइन, हामीलाई यो खापर जगन्नाथ पुनर्निर्माणको यो अभियानमा हामी दिल्लीमा छौँ। हामीलाई सहयोग आउने क्रम एकदमै जारी छ। धेरै हाम्रा दाजुभाइहरूले हामीलाई यो पुनर्निर्माणका निमित्त सहयोग गरिरहेका छन्। यसै सन्दर्भमा हामीलाई सहयोग गर्नुहुने खप्तरछाना गाउँपालिका वडा नम्बर 4 माझी गाउँ मुखिया राजेन्द्र बहादुर रोकायाज्यूले रु 4960 प्रदान गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवारमा खापर जगन्नाथले सदैव कल्याण गरून्, राम्रो होस्, उज्जवल होस् भन्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन यहाँ पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु। हेलो सम्पूर्णमा नमस्कार, म जिमाल बा। अहिले दिल्लीको यो के ठाउँ रे, श्याम विहार नजफगढमा रहेको छु।
श्याम बिहार ल।
हाम्रो खापरनाथ जगन्नाथको पुनर्निर्माणका निमित्त हामी हाम्रा नेपाली दाजुभाइहरूको घर घरमा गएर हामी चाहिँ चन्दाको लागि आह्वान गरिरहेका छौँ। यसै क्रममा मेरा हातमा यी रसिदहरू देख्न सक्नुहुन्छ। सहयोगको लागि खप्तरछाना गाउँपालिका छात्र बस्ती वडा नम्बर 5 स्थित मेरो प्यारो भाइ राजेन्द्र थापा ह्यान्डसमजीले चाहिँ नेपाली 4051 रुपियाँ सहयोग गर्नुभएको छ। खापर जगन्नाथले उहाँको परिवारजनमा सम्पूर्ण व्यापार व्यवसाय सम्पूर्ण चिजमा राम्रो होस् भनेर कामना गर्दै यो रसिद हस्तान्तरण गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। ल हेलो नमस्कार, म अहिले चाहिँ दिल्लीको श्याम विहारमा रहेको छु। हाम्रो तपाईँलाई जानकारी नै छ, यो भिडियोहरूबाट हामीलाई सहयोग यो खापर जगन्नाथ पुनर्निर्माणका निमित्त सहयोगको क्रम एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 पाटादेवल राजकोट स्थित मेरो आदरणीय साथी, हामी स्कुल अवस्थादेखि नै सँगै पढ्ने साथी ईश्वरबहादुर थापाज्यूले पनि सहयोग गर्नुभएको छ। उहाँले चाहिँ नेपाली 3361 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँको घर परिवार सुख शान्ति समृद्धि आओस्, बालबच्चाको पढाइ राम्रो होस्, खापर जगन्नाथको जहिले दाहिने हात रहोस् भनेर हामी कामना गर्न चाहन्छु र यो रसिद दिन चाहन्छु। र उहाँले प्राप्त के अरे प्रदान गर्नुभएको रकम पनि यहाँ रहेको छ। हस्, धन्यवाद साथी, thank you. Hello, सम्पूर्णमा नमस्कार। म जिम्माल्बा। अहिले खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी इन्डियाको अथवा दिल्लीको विभिन्न घर दैलोमा हाम्रा दाजुभाइहरूको घर दैलोमा आइरहेका छौँ। मलाई विश्वास छ तपाईँहरू पनि सहयोग गर्नुहुनेछ, तपाईँहरू पनि हामीलाई सम्पर्क गर्नुहुनेछ। यसै गरेर सहयोगकै क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 तल्ला पुजारी गाउँ स्थित हाम्रा आदरणीय व्यक्तित्व यज्ञराज खड्काज्यूले पनि सहयोग रसिद कटाइसक्नु भएको छ, चन्दा दिइसक्नु भएको छ। उहाँको रकम रहेको छ 4081 नेपाली रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। खापर जगन्नाथको जहिले उहाँलाई आशीर्वाद मिलिरहोस्, जहिले उहाँलाई सुख शान्ति समृद्धि मिलिरहेको होस् भनेर हामी मनोकामना गर्दछौँ र यो रसिद हस्तान्तरण गरेँ। अब यो लिनुहोस्, अब पैसा दिनुहोस्। हस्, thank you so much. Hello, नमस्कार। म जिम्माल्बा। अहिले हामी भारतमा रहेका छौँ, भारतको दिल्लीमा रहेका छौँ, श्याम बिहारमा। हामीलाई खापर जगन्नाथ पुनर्निर्माणका निमित्त दाजुभाइहरूले उत्साहपूर्वक आफ्नो क्षेत्रबाट चन्दा दिइरहेका छन्। तपाईँ मेरो हातमा हेर्न सक्नुहुन्छ। यसै गरेमा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 पुजारी गाउँ स्थित हाम्रो आदरणीय व्यक्तित्व रमेश खड्काज्यूले पनि आफ्नो चन्दा दिइसक्नु भएको छ। उहाँले 1051 नेपाली रुपियाँ चन्दा दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो रसिद हस्तान्तरण गरेँ र 1051 उहाँले दिइसक्नु भएको छ। धन्यवाद। सम्पूर्णमा नमस्कार। म जिम्माल्बा। अहिले हामी दिल्लीको यो नजफगढमा रहेका छौँ, श्याम बिहारमा। कस्तो उत्साहपूर्व, मलाई आफै भन्दा पनि उत्साह, शरीरमा उत्साह उमङ्ग आइरहेको छ। हाम्रो खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी महाअभियान लिएर दिल्लीमा आएका थियौँ। यो सहयोगको क्रम एकदमै जारी छ। हामी पुजारी साहब त्यहाँ लेख्दै हुनुहुन्छ, म यहाँ भिडियो बनाउँदैछु। एकदमै व्यस्तताका बीच हामीलाई सहयोग गर्ने अथवा खापर मन्दिरलाई सहयोग दिने, के अरे सहयोग दिने दाजुभाइहरू एकदमै तयार हुनुहुन्छ यहाँ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 पुजारी गाउँ स्थित हाम्रो आदरणीय भाइ आनन्द खड्काज्यूले चाहिँ नेपाली 2551 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै 2551, 2551 हुने थियो, 2551 प्रदान गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। खापर जगन्नाथको जहिले उहाँलाई आशीर्वाद मिलिरहेकोस् भन्न चाहन्छु। हस्, धन्यवाद। Thank you. सबै सबैमा नमस्कार। म जिम्माल्बा। अहिले भारतको यो पन्जाब राज्यको बटाला भन्ने ठाउँमा रहेको छु। हाम्रो आदरणीय भान्जा गोविन्द बहादुर थापाजी कहाँ रहेका छौँ। खापर जगन्नाथलाई सहयोग गर्ने क्रम अत्यधिक मात्रामा बढिरहेको छ र पन्जाबबाट पनि सहयोग प्राप्त भइरहेको छ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना गाउँबाट गोविन्द बहादुर थापा भान्जाले चाहिँ नेपाली 3520 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको परिवारमा खापर जगन्नाथले सदैव रक्षा गरून् भन्न चाहन्छु र तपाईँहरू पन्जाबबाट बिलोङ गर्नुहुन्छ, पन्जाबबाट हेरिराख्नु भएको छ, यतै बस्नुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको नम्बरमा, उहाँको वरिपरिमा हामी छौँ। हजुरहरूको पनि सहयोग प्राप्त हुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। हस्, धन्यवाद।
ल उहाँलाई हामी यो प्रदान गरौँ।
र खापर जगन्नाथले चाहिँ हाम्रो रक्षा गरून्, हाम्रो कल्याण हो, हाम्रो धरोहर हो, हाम्रो एउटा छान्ना क्षेत्रको ऐतिहासिक मन्दिर हो।
ल खापजना कल्याण गरून्।
यो पुनर्निर्माणको लागि हामी विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ सहकार्य गरेर हाम्रो मन्दिरलाई चाहिँ एकदम राम्रो ऐतिहासिक मन्दिर बनाउन चाहिँ सबैको हातेमालो गर्न चाहिँ सबैलाई म अनुरोध गर्दछु। र मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले जस्तो सहयोग हुन्छ मैले गरिसकेँ। त्यसै सिलसिलामा पुनः पनि म यसै गरी भगवान मन्दिरको लागि चाहिँ फेरि पनि सहयोग गर्नेछु भनेर म अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
सबै सबैमा नमस्कार। म जिम्माल्बा। अहिले चाहिँ भारतको पन्जाब राज्यमा रहेका छौँ। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त यो पवित्र उद्देश्य बोकेर हामी हाम्रा दाजुभाइहरूको घर दैलोमा भेट्दै उहाँहरूलाई सहयोगको अपिल गर्दै हामी आइरहेका छौँ। सहयोगको क्रम बढ्ने क्रम एकदम जारी रहेको छ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना गाउँ पाटादेवल स्थित राजेन्द्र बहादुर थापाज्यूले नेपाली 5288 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
र उहाँको घरमा खापर जगन्नाथले जहिले जहिले राम्रो गरून्, राम्रो होस् भन्न चाहन्छु। र त्यसै गरी यो रसिद हस्तान्तरण गरिदिनु हुन म पुजारी साहबलाई र पैसा बुझिलिनु हुन अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद, कल्याण जय होस्।
ल ताली सबैले। हस्, thank. सबैमा नमस्कार, म जिमाल बा अहिले भारतको पन्जाबमा रहेका छौँ। खप्तड खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हाम्रो यो महान अभियानलाई लिएर हाम्रा दाजुभाइहरूको घर दैलोमा हामी आइरहेका छौँ। तपाईँलाई पूर्व भिडियोहरूबाट पनि जानकारी नै होला, सहयोगको क्रम र सहयोगको रकम पनि बढ्दै गएको छ। म यो जानकारी पनि गराउन चाहन्छु। यसै गरेर खप्तड छान्ना गाउँपालिका वडा नम्बर 6 राजकोट पाटादेवलबाट सिद्धराज थापाज्यूले अहिलेसम्मकै रेकर्ड रकम सहयोग गर्नुभएको छ। त्यो रकम कति रहेको छ भन्दाखेरि 10,105 रुपियाँ सहयोग गर्नुभएको छ। कृपया सबैले ताली पिटिदिनु होला भन्दै खापर जगन्नाथले उहाँको परिवारमा उहाँको सुस्वास्थ्यमा दीर्घायु सबै राम्रो हुँदै जाओस् भनेर हामी मनोकाङ्क्षा गर्दछौँ र यो रसिद चाहिँ हस्तान्तरण गरिदिनु हुन पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु। हस्, thank you so much.
यता
सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले हामी खापर जगन्नाथ पुनर्निर्माणको सिलसिलामा भारतको पन्जाब राज्यमा रहेको छु। यसै क्रममा चाहिँ हामीलाई सहयोगको एकदम चाङहरू आइरहेको छ खापर जगन्नाथको नाममा। खप्तड छान्ना गाउँपालिका वडा नम्बर 6 बडाकोट निवासी भाइ सञ्जय बहादुर थापाज्यूले पनि आफ्नो योगदान गर्नुभएको छ। 4,800 रुपियाँ नेपाली सहयोग गर्नु, त्यति सहयोग गर्नु 4,800 सहयोग गर्नुभएको छ। खापर जगन्नाथको जहिले उहाँलाई चाहिँ छत्र छाया मिलिराखोस्। पुजारी साहबलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सञ्जय थापाजीलाई धेरै धेरै धन्यवाद। श्री खापर जगन्नाथले कल्याण गरून्।
क्यास दिया हो? ए ल, हस्, धन्यवाद।
ल धन्यवाद।
सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले हामी खापर जगन्नाथ पुनर्निर्माणको सिलसिलामा भारतको पन्जाब राज्यमा रहेको छु। यसै क्रममा चाहिँ हामीलाई सहयोगको एकदम चाङहरू आइरहेको छ खापर जगन्नाथको नाममा। खप्तड छान्ना गाउँपालिका वडा नम्बर 6 बडाकोट निवासी भाइ सञ्जय बहादुर थापाज्यूले पनि आफ्नो योगदान गर्नुभएको छ। 4,800 रुपियाँ नेपाली सहयोग गर्नु, त्यति सहयोग गर्नु 4,800 सहयोग गर्नुभएको छ। खापर जगन्नाथको जहिले उहाँलाई चाहिँ छत्र छाया मिलिराखोस्। पुजारी साहबलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सञ्जय थापाजीलाई धेरै धेरै धन्यवाद। श्री खापर जगन्नाथले कल्याण गरून्।
क्यास दिया हो? ए ल, हस्, धन्यवाद।
ल धन्यवाद।
हेलो सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले खापर जगन्नाथको पुनर्निर्माणका लागि अहिले हामी पन्जाब राज्यमा छौँ। पन्जाबमा चाहिँ सहयोगको क्रम जारी रहेको छ। यदि तपाईँहरू चाहिँ हामीसँग भेट हुन सकेन परिस्थिति कारणवश काम विशेषले भने हाम्रो भान्जा गोपिन्द्र थापाजीलाई चाहिँ सम्पर्क गरेर उहाँको नम्बर राखिदिएको छु, उहाँलाई सम्पर्क गरेर उहाँसँग ठेली छोडेर गएका छौँ। उहाँसँग सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ, ठेली कटाउन सक्नुहुन्छ, चन्दा बुझाउन सक्नुहुन्छ खापर जगन्नाथको नाममा भनेर जानकारी दिन चाहन्छु। होइन त भान्जा? त्यही हो नि त, उहाँलाई सम्पर्क गर्नु होला।
हजुर हजुर हुन्छ। सम्पूर्णले जति हुन्छ इन्डियामा बस्ने दाजुभाइहरूले यदि उहाँसँग भेट नभयो भने चाहिँ मेरो एकाउन्ट नम्बर त्यहाँ के अरे मोबाइल नम्बर छोडेको छ, जिपे गर्दा नि हुन्छ। मलाई चाहिँ जिपे गरेर म हजुरको फोटोसहित उहाँलाई पठाउँछु, उहाँले चाहिँ तपाईँको चाहिँ फेसबुकमा हालिदिनुहुन्छ। हजुरले सबैले सहयोग गर्ने साथीहरूले चाहिँ मेरो नम्बर दिएको छ, त्यसैमा चाहिँ जिपे गरिदिनु होला। नमस्ते।
हस्, thank you so much, धन्यवाद। हेलो सबको नमस्कार। अभी हम भारत पंजाब राज्य से है। हमारा खापर जगन्नाथ मंदिर के पुनर्स्थापना के लिए ये हम चंदा आपसे ले रहे हैं। इस भारत के नागरिक पंजाब राज्य बटाला शहर से जनकराज जी ने इस मंदिर खापरनाथ जगन्नाथ मंदिर के सहयोगार्थ नेपाली 800 रुपया योगदान किया है। उनको बहुत बहुत धन्यवाद। खापर जगन्नाथ बोले तो शिव जी का मंदिर है, वो हम हमारे गांव में बना रहे हैं। वो आपके व्यापार व्यवसाय सब कुछ अच्छा हो जाए, शिव जी का आशीर्वाद मिल जाए। धन्यवाद आपको। ये
धन्यवाद, कल्याण हो सबका। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
उनको
ल कल्याण हो आपका, भला करो।
ल thank you.
श्री खापर जगन्नाथ सदा भला करे, सदा साथ में रहे।
ल साथीहरू, भारतीय नागरिकबाट पनि सहयोग आएको छ। सानो तरकारी पसल गर्नुहुन्छ उहाँको, म देखाइदिन पनि सक्छु।
आपको बहुत बहुत धन्यवाद।
उहाँको भेजिटेबल तरकारी पसल छ, यसरी चाहिँ उहाँले गर्नुभएको छ। बाहिरबाट पनि देखाइदिन्छु म। ल उहाँले चाहिँ यसरी सहयोग गर्नुभएको छ। यस्तो तरकारी पसल छ हेर्नुहोस् टक्क यो बटाला सहरमा। उहाँलाई धेरै धेरै धन्यवाद। एउटा इन्डियन मान्छेले पनि हाम्रो मन्दिरलाई चाहिँ सहयोग गर्नुभएको छ। Thank you so much अङ्कलजी, नमस्कार।
धन्यवाद, नमस्ते।
सम्पूर्णमा नमस्कार, म जिम्माल्बा। अहिले हामी भारतको पन्जाबमा रहेका छौँ। खापर जगन्नाथ पुनर्निर्माणका हेतु हामी भारतका विभिन्न सहरहरूमा घुम्दै आफ्ना दाजुभाइहरूलाई भेट्दै सहयोगको लागि आह्वान गर्दै आएका छौँ। यसै गरेर बुङ्गल नगरपालिका बझाङ 3 का करणबहादुर धामीज्यूले 1600 रुपियाँ नेपाली सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु र खापर जगन्नाथले उहाँको रक्षा गरून्। यहाँ पुजारी साहबलाई यो हस्तान्तरण गरिदिन अनुरोध गरेँ। हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार, म जिम्माल्बा। अहिले चाहिँ हामी भारतको पन्जाब राज्य स्थित बटाला भन्ने ठाउँमा रहेका छौँ। खापर जगन्नाथको पुनर्निर्माणको यो महान उद्देश्यसहित हामी हाम्रा दाजुभाइहरूको घर दैलोमा आउने क्रममा हामीलाई यो खापर जगन्नाथलाई सहयोग गर्ने एकदमै स्वस्फूर्त रूपमा मानिसहरूको चाङ बढिरहेको छ, हेर्न सक्नुहुन्छ। यसै गरेर सहयोग गर्नुहुने खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 बडाकोट, हाल कृष्णपुर नगरपालिका शान्तिटोल वडा नम्बर 2 कञ्चनपुरमा बसोबास गर्नुहुने र अहिले चाहिँ पन्जाबमा बसोबास गर्नुहुने निरज थापाज्यूबाट नेपाली 16,000 रुपियाँ योगदान गरेर अहिलेसम्मको रेकर्ड तोड्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद निरज थापाजी। उहाँको एकदमै राम्रो योगदानले गर्दा उहाँको घर परिवारमा खापर जगन्नाथले जहिले पनि रक्षा गरून्, जहिले पनि आड भरोसा पाइराख्नु, घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति ऐश्वर्यता प्राप्त होस् भनेर हामी खापर जगन्नाथसँग प्रार्थना गर्दछौँ र यो हस्तान्तरण गरिदिनु हुन पुजारी साहबलाई अनुरोध गरेँ मैले। हस्, धन्यवाद।
कल्याण।
हेलो, सम्पूर्णमा नमस्कार।
नमस्कार नमस्कार।
अहिले चाहिँ हामी पन्जाब राज्यमा रहेका छौँ। हाम्रो बडाकोट वडा नम्बर 6 बडाकोट खप्तछाना गाउँपालिका र कृष्णपुर नगरपालिका वडा नम्बर 2 शान्तिटोल होइन त मा बसोबास गर्नुहुने निरज थापाज्यू भारतको पन्जाबमा यति राम्रो घर बनाएर हेर्न सक्नुहुन्छ। आफ्नो सब प्रगति गरेर सभ्य तरिकाले भव्य तरिकाले बस्नुभएको छ। एउटा विदेशी भूमिमा आएर पनि एकजना नेपालीले यति प्रगति गर्नु भनेको हाम्रो लागि एकदम खुसीको कुरा रहेको छ। यसै गरी सबै नेपालीहरूको खुसी र प्रगति भएको देख्न चाहन्छौँ र उहाँको घर भिजिट पनि देखाउँछौँ। उहाँ चाहिँ निरजजी हुनुहुन्छ।
एकैछिन उहाँको
हजुरको घर देखाइदिनु न। यसरी भारतमा घरै बनाएर बस्दाखेरि हामीलाई पनि खुसी लाग्छ। ल हेर्नु सर, यसलाई चाहिँ यो बेडरुमै हो होइन त? उहाँ छोरा तपाईँको हाई भनिदेऊ, हेलो। ल यसरी रहेको छ दुईटा बेडरुम, दुईटा बेडरुम होइन।
यो मन्दिर
यहाँ पूजा मन्दिर रहेको छ। अब हेर्न सक्नुहुन्छ टक्क तरिकाले भारतमा पनि यसरी घर बनाउनु।
वासरुम,
वासरुम, अब यता वासरुम टोयलेट बाथरुम रहेको छ।
टोइलेट, यो भान्साकोठा।
यो किचन होइन त?
हजुर हजुर,
ल हेर्नु त, यसरी व्यवस्थित रूपमा बस्नुभएको छ।
यहाँ पनि देखाइदिनु।
अब यो फ्रिज भयो होइन, टक्क तरिकाले यसरी बस्नु भएको छ। राम्रो कुरा हो। यो कति भयो हजुर घर बनाउनु भयो?
यो 1.5 साल भयो हजुर।
ए 1.5 साल भयो होइन?
हजुर
ए ल, एकदम राम्रो कुरा हो। यसरी नै प्रगति गर्नुहोस् होइन। एउटा आफ्नो मान्छेले नेपालीले विदेशी भूमिमा पनि यस्तो घर खरिद गरेर बस्नु, सभ्य तरिकाले भव्य तरिकाले बस्नु खुसीको कुरा हो। तपाईँको जहिले प्रगति भएको देख्न पाऊँ है त।
हजुर
हस्, thank you so much. ल आउनुहोस्
ढोका सर, हामी आफ्नो घरमै जाने
हजुर। ल
ल
ल यस्तो रहेको छ, यहाँ भान्जा रहेका छन् हाम्रा।
आज पुऱ्याउने आएका र कहाँ करके।
ओके ल, thank you, bye. सम्पूर्णमा नमस्कार, म जिम्माल्बा। अहिले भारतको पन्जाब राज्यमा रहेका छु। खापर जगन्नाथको पुनर्निर्माण हेतु हामी यो पवित्र विचार बोकेर पवित्र यात्रामा हामी रहेका छौँ। मलाई विश्वास छ तपाईँहरू यो पवित्र विचारमा सहयोग गर्नुहुनेछ। हामीलाई सहयोग गर्ने दाताहरूमा हाम्रै खप्तर छान्ना गाउँपालिका वडा नम्बर 4 खर्तीबाडा स्थित हाम्रा नरेन्द्र खर्तीज्यूबाट 2400 सहयोग प्राप्त भएको छ। यसका लागि धेरै धेरै धन्यवाद। उहाँको घर परिवारमा खापर जगन्नाथले उन्नति प्रगति ऐश्वर्यता सौभाग्यता सम्पूर्ण प्राप्त प्रदान गरून् भन्ने हामीले आशा राखेका छौँ र यो रसिद हस्तान्तरण गरिदिनु हुन हाम्रा पुजारी साहबलाई अनुरोध गरेँ।
धन्यवाद। कल्याण श्री खापर जगन्नाथले।
झिक्के म झिक्के कि।
सम्पूर्णमा नमस्कार, म जिम्माल्बा। अहिले खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी भारतको पन्जाब राज्यको बटाला हो कि के हो, बटाला भन्ने सहरमा रहेका छौँ। सबैले अहिले उत्साहपूर्वक आफ्नो स्वस्फूर्त भावनाका साथ यहाँ सहयोग गर्ने, चन्दा दिने, आफ्नो योगदान दिने क्रम जारी नै रहेको छ। हामीसँग बारम्बार यी सहयोग रसिदका ठेलीहरू बारम्बार हाम्रो हातमा आइरहेका छन्। हेर्न सक्नुहुन्छ, एउटा शोभासहित फुल प्रसाद यहाँ होइन, टिकासहित उहाँले सहयोग गर्दै हुनुहुन्छ।
खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 बयाना डुङ्ग्रीबाट गजेन्द्र बहादुर थापाज्यूले अहिलेसम्मकै दोस्रो रेकर्ड राख्नु भएको छ।
धामी मस्टाका धामी।
मस्टाका धामी होइन त, मस्टाका धामी परिवारबाट हुनुहुन्छ उहाँ।
मस्टाका।
10,080 रुपियाँ सहयोग गर्नुभएको छ। यो उहाँले आफ्नो दिलबाट खुसी गर्नुभएको छ।
खुसीबाट हामीले देवदेवताका हामीले खुसीबाट देवदेवताकी हाम्रा हामीले चढाएको छ बस।
ल ताली भेट्दो।
ल धन्यवाद। खापर जगन्नाथले उहाँको परिवारमा सुख शान्ति समृद्धि ल्याउन्, सधैँ छत्र छायामा बसिराखुन् भन्ने हामी कामना पनि गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु र टीका लगाएको पनि यसो भिडियोहरू यो समात्नु
ल हजुर, ल है त यो ल श्री खापर कल्याण गरून्, उनको रक्षा गरून्।
हो, त्यहाँ हात लगाउनु। हस्, धन्यवाद। हस्, हो।
मैले न टिका सेतो भए हुन्थ्यो, रातो रातो
पेलो त हो।
भइगयो।
पेलो भए हुन्थ्यो, ठिकै छ।
लाउनु है त बुसी, तुई पनि आफू लाउ।
म आउँदिनँ।
ल पैसा हस्तान्तरण गरिदिनु त
त पैसा दिनु
उहाँलाई दिनु
पहिले पेलो रङ हलाइ आउनु जाऊ त।
भइगयो त।
नै छैन पेलो।
ल है धन्यवाद।
ल हजुर, धन्यवाद एकदम।
ल अलिकति लानु है, रातो ल भइगयो। ल ल ल चन्दनम वर्तते आयु पवित्रम पावनासन आपदेहरू त्यो नित्य लक्ष्मी
तुई मन लगाइदिउ उन लौ
श्रीखण्ड चन्द्र दिव्य चन्दनम प्रतिक्रिया। ल
लगाइदियो अब
पुजारीका लगाइदेऊ।
चन्दनम वर्तते आयु पवित्रम पावनासन। ल म पनि मैले हो मुख्य लाउनु हजुरहरूलाई।
यी हात नि होइन, यही लाउ है।
ल यहाँ हालेर मलाई, ल मलाई ल
पुजारी साहबका नमस्कार गरेर लगाउनु पर्ने। ल
चन्दनम वर्तते आयु पवित्रम पावनासन आपद नित्य मन्त्रार्थ सबल सुन्दर पूर्ण सिद्ध मनोता शत्रुणाम बुद्धिनाश मित्रणाम दस्तव। चन्दनम वर्तते आयु पवित्रम पावनासन आपद हरते नित्य लक्ष्मी तथा मन्त्रार्थ सबल सुन्दर पूर्ण सिद्ध मनोता शत्रुणाम बुद्धिनाश मित्रणाम दस्तव।
ए यहाँ लगाइ।
श्री च त्यो लक्ष्मी च पत्नी बहुरात्रि रूपमा विष्णु व्याप्तम इखाण मम खाण सर्वलोकम इखाण। ल
हस्, धन्यवाद। ल टिका टालो पनि भयो।
ल भयो हजुर है। ल
सम्पूर्णमा नमस्कार, म जिम्मालबा। अहिले चाहिँ हाम्रो खापर जगन्नाथको पुनर्निर्माणका हेतु हामी भारतको पन्जाब राज्यमा निरन्तर रूपमा आफ्ना दाजुभाइहरूको घर दैलोमा चन्दा सङ्कलनका निमित्त हामी आइरहेका छौँ। यसै गरेर चन्दाको रसिद सहयोग गर्नेको सहयोगदाताको रसिद मसँग आइसकेको छ। खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2 जिमकोट निवासी आदरणीय मेरा अङ्कल चन्द्रबहादुर कठायतज्यूले 1632 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। खापर जगन्नाथले उहाँको घर परिवारमा सुख शान्ति समृद्धि जहिले प्रदान गरिराखुन् भनेर मनोकाङ्क्षा गर्दछौँ र यो रसिद बुझाइदिन हुन पुजारी साहबलाई अनुरोध गरेँ।
ल श्री खापर जगन्नाथले कल्याण गर्नु।
हस्, धन्यवाद। Thank you, thank you uncle. सम्पूर्णमा नमस्कार, म जिम्मालबा। खापर जगन्नाथ मन्दिर पुनर्निर्माणका हेतु हामी अहिले भारतको पन्जाब राज्य स्थित बटाला होइन त, यो बटाला भन्ने सहरमा रहेका छौँ। हाम्रा दाजुभाइहरू थुप्रै हुनुहुँदो रहेछ यहाँ। सहयोगको एकदमै चाङ आइसकेको छ। प्रत्येक पटक चाहिँ हाम्रा रसिदहरू काटिराख्नु भएको छ। खापर जगन्नाथको उत्थानका निमित्त त्यसको माया, त्यसको जगेर्नाका हेतु यहाँ विभिन्न सहयोगहरू आइरहेका छन्। यसै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2 जिमकोट स्थित आदरणीय अङ्कल कुम्भराज थापाज्यूबाट 1680 रुपियाँ प्रदान गर्नुभएको छ नेपाली। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको घर परिवारमा सुख शान्ति समृद्धि जहिले प्राप्त भइराखोस्, खापर जगन्नाथको माया सद्भाव करुणा जहिले मिलिराखोस् भन्न चाहन्छु र यो रसिद हस्तान्तरण गरिदिनु हुन पुजारी साहबलाई अनुरोध गरेँ।
ल हजुर, श्री खापर जगन्नाथले हजुर कल्याण गर्नु। ल नेपाल
ल आदरणीय साथीहरू, यता चाहिँ यो भारतको पन्जाबमा पढाइ गर्ने हाम्रा नेपाली दाजुभाइका छोराछोरी हुन्।
ल ल
कहाँ हो तिम्रो घर?
यता हेर, यता
हतियाडा।
खर्तीबाडा।
हजुर।
तिम्रो?
खर्तीवाडा
हतियाडा।
खर्तीबाडा। तिम्रो?
बयाना।
बयाना। तिम्रो? तिम्रो बयाना। ल यसरी चाहिँ हाम्रो इन्डियामा पनि पढाइ गर्छन्। अब किनभने रोजगारका सिलसिलामा यता आएका कारणले यता पनि पढाइ गरिरहेका छन् इन्डियन स्कुलमा।
उयो अगाडि हेर।
हरि संस्कृत साहानी स्कुल।
सानी
ओहो, ल राम्ररी पढ्नु है त, पढेर आफ्नो देशमा फर्किने, देशको विकास गर्ने, ठिक छ?
नमस्ते गर।
ल नमस्कार गर सबैले, नमस्कार।
नमस्ते गर्नु।
ल बाई। हस्।
ल ल।
सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले खापर जगन्नाथ मन्दिर पुनर्निर्माणका निमित्त हामी अहिले भारतको पन्जाब राज्यमा रहेका छौँ। पन्जाब राज्यका विभिन्न गाउँ, विभिन्न घरहरूमा हाम्रा दाजुभाइ बस्ने ठाउँहरूमा हामी गइरहेका छौँ यो पुनर्निर्माणका निमित्त। यसै गरेर अहिले हामी चाहिँ खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2 जिमकोट स्थित दर्शन बहादुर कठायतज्यू बाट पनि यहाँ सहयोग प्राप्त भएको छ। हाम्रो हातमा रसिद प्राप्त भइसकेको छ। उहाँले चाहिँ नेपाली रुपियाँ 2400 सहयोग गर्नुभएको छ। कृपया उहाँलाई जोरदार तालीले सम्मान पनि गरिदिनु होला। र अर्को
ल ताली ताली।
कुरा उहाँलाई चाहिँ उहाँको घर परिवारमा सुख शान्ति समृद्धि प्रदान गर्नका लागि खापर जगन्नाथसँग हामी प्रार्थना पनि गर्दछौँ। उहाँको यो सानो योगदानले गर्दा जगन्नाथको पुनर्निर्माणका निमित्त ठुलो इँटा थपिनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र यो रसिद हस्तान्तरण गरिदिन पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु।
ल श्री खापर जगन्नाथले कल्याण गर्नु।
ल हस्, धन्यवाद। हेलो सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले खापर जगन्नाथ मन्दिरको पुनर्स्थापनाका निमित्त अहिले हामी पन्जाब राज्यमा रहेका छौँ, भारतको। हामीलाई सहयोग आउने क्रम एकदमै जारी छ हाम्रा दाजुभाइ श्रद्धालु व्यक्तित्वहरूबाट। यसै गरेर खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2 जिमकोटबाट बजेन्द्र बहादुर थापाज्यूले नेपाली रुपियाँ 1792 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। खापर जगन्नाथले उहाँको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको जहिले साथ दिइराख्नुन् राखुन् भन्न चाहन्छु र यो रसिद हस्तान्तरण गरिदिनु हुन म पुजारी साहबलाई अनुरोध गरेँ।
कति सय भन्यो?
श्री खापर जगन्नाथले कल्याण गरून् होइन।
1792
अझ त्यो लिएर आइज भइगयो।
नेपाली।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हेलो सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले खापर जगन्नाथ मन्दिरको पुनर्निर्माणका लागि हामी भारतको पन्जाब राज्यमा रहेका छौँ। यो मन्दिरलाई पुनर्जागरण गरेर नयाँ बनाउनका लागि हाम्रा दाजुभाइहरू एक अर्कामा हातेमालो गरेर यहाँ सहयोग गरिरहेका छन्। मेरो हातमा रसिद पनि देख्न सक्नुहुन्छ। यसै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 4 खर्तीबाडा स्थित गणेशबहादुर खर्तीज्यूले नेपाली रुपियाँ 5120 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। खापर जगन्नाथले सधैँ उहाँको घर परिवारमा कल्याण गरून्। धन्यवाद। उहाँलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गरेँ।
श्री खापर जगन्नाथले कल्याण गरून्।
हस्, धन्यवाद।
धन्यवाद सहयोग गर्नुभएको।
सम्पूर्णमा नमस्कार, म जिम्माल बा। अहिले हामी भारतको पन्जाब राज्यमा रहेका छौँ। हाम्रो पवित्र भूमि खापर जगन्नाथको मन्दिरको पुनर्निर्माणका निमित्त हामी विशाल कार्यमा भारतको हाम्रा दाजुभाइहरूको घर दैलोमा आइरहेका छौँ। यसै गरेर सहयोग गर्ने दाताहरू एकदमै स्वस्फूर्त रूपमा बढिराख्नु भएको छ। खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2 जिमकोट स्थित अमरबहादुर थापाज्यूले नेपाली रुपियाँ 3200 सहयोग गरेर खापर जगन्नाथको पुनर्निर्माणका निमित्त आफ्नो योगदान दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको घर परिवारमा जगन्नाथले जहिले छत्रछाया राखिराखुन् र यो रसिद हस्तान्तरण गरिदिनु हुन म पुजारी साहबलाई अनुरोध गरेँ।
श्री खापर जगन्नाथले कल्याण गरून्।
हस्, धन्यवाद।
धन्यवाद सहयोग गर्नुभएको।
जय।
होला है।
हजुर, ल।
ल
सम्पूर्णमा नमस्कार, म जिमाल बा। अहिले चाहिँ हाम्रो खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी भारतको पन्जाबमा रहेका छौँ। यहाँ हामीलाई सहयोग आउने क्रम एकदमै जारी छ। यसै गरेर खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 गडरायबाट पेडुपाटा भरतबहादुर रोकायाज्यूले नेपाली 1000 कति हो 1020 रुपियाँ सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
20 रुपियाँ।
उहाँलाई धेरै धेरै धन्यवाद। यो दिइदिनु हुन अनुरोध गरेँ।
ल श्री खापर जगन्नाथले कल्याण गरून् होइन, परिवारको चाहिँ रक्षा गरून् है।
कल्याण गरून्। सबैमा नमस्कार, म अरुण जिम्माल।
नमस्कार।
खापर जगन्नाथ पुनर्निर्माणका निमित्त अहिले हामी भारत पन्जाबमा रहेका छौँ। हामीलाई सहयोग गर्ने अथवा खापर जगन्नाथको पुनर्निर्माणका लागि सहयोग गर्ने हाम्रा दाजुभाइहरूको अब एकदमै क्रेज धेरै छ। यसका लागि चाहिँ अहिले हामी के अरे यो पन्जाबको के ठाउँ रे, कानुमान भन्ने ठाउँमा रहेको छौँ, गुरदासपुर कानुमानमा छौँ। त्यसै गरेर खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 पाटादेवल निवासी अहिले पन्जाबमा बस्नुहुने हाम्रा भान्जा अक्कल बहादुर थापाज्यूले नेपाली रुपियाँ अहिलेसम्मकै रेकर्ड होला होइन त, अहिलेसम्मकै रेकर्ड ब्रेक गरेर 16,051 सहयोग गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। सबैले ताली पिटेर स्वागत गरिदिनु होला र उहाँलाई उहाँको घर परिवारमा खापर जगन्नाथले जहिले पनि साथ दिउन्, रक्षा गरून् भनेर कामना गर्न चाहन्छु र यो रसिद बुझाइदिनु अनुरोध गर्न चाहन्छु। त्यो रातो लाग्दैन, यता लगाउनु होला।
श्री खापर जगन्नाथले तपाईँ कल्याण गरून् है। यति आत्म सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
यो हस्तान्तरण गर पैसा
पैसा देऊ,
पैसा
समात्नु।
पैसा दिनु।
ल ल धन्यवाद।
ल धन्यवाद।
ल सबिनाको हाल।
सम्पूर्णमा नमस्कार, म अरुण कुमार रोका, अरुण जिम्माल बा। हाम्रो खापर जगन्नाथ मन्दिर पुनर्स्थापनाका निमित्त अहिले हामी पन्जाबमा रहेका छौँ। सहयोगको क्रम जारी नै रहेको छ। हाम्रा दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गर्दै हुनुहुन्छ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 4 माझी गाउँ स्थित सबिना रोकायाले नेपाली अक्षय रुपी 800 सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको घर परिवारमा खापर जगन्नाथले जहिले रक्षा गरून् भन्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन अनुरोध गरेँ।
ल ल ल त्यसो भए धेरै धेरै धन्यवाद।
ल
श्री खापरले कल्याण गरून् है।
जय होस्। हस्, thank you so much. सम्पूर्णमा नमस्कार, म जिमाल बा। अहिले खापर जगन्नाथ पुनर्निर्माणको हेतु हामी अहिले पन्जाब सहरमा रहेका छौँ। हामीलाई सहयोग, यो खापर जगन्नाथलाई सहयोग आउने क्रम एकदमै जारी रहेको छ। खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 पाटा देवल बयाना निवासी बडा मिस्टेक भएर छ।
भएन होइन, बडाकोटी मिस्टेक, कट Cut start.
सम्पूर्णलाई नमस्कार, म जिम्माल बा। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त अहिले हामी पन्जाबमा रहेका छौँ। हामीलाई सहयोग, यो खापर जगन्नाथको पुनर्निर्माणका निमित्त सहयोग आउने क्रम एकदमै जारी रहेको छ। खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बडाकोटी गाउँ बस्ने चक्रबहादुर थापाज्यू हाल अहिले पन्जाबमा बस्नुहुन्छ। उहाँबाट नेपाली 4000 रुपियाँ सहयोग गरिएकोमा धेरै धेरै धन्यवाद। खापर जगन्नाथले जहिले रक्षा गरून् भन्न चाहन्छु। उहाँको परिवारजनमा हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
श्री खापर जगन्नाथले कल्याण गर्नुहोस्।
हजुर, ल ताली, ल ल एकदम ल।
धन्यवाद।
धन्यवाद हजुर। ल
ल ल
सम्पूर्णमा नमस्कार, म जिमाल बा। अहिले चाहिँ हामी खापर जगन्नाथको पुनर्निर्माणका निमित्त भारत प्रवासमा पन्जाब राज्यमा रहेका छौँ। हाम्रा दाजुभाइहरूले सहयोग गर्ने क्रम एकदमै जारी छ। यो जीर्ण भएको मन्दिरलाई उठाउनु हाम्रो धर्म कर्म रहेको छ। हाम्रा बाबुबाजेहरूले पुर्खाहरूले सम्हाल्दै आएको यो मन्दिरलाई हाम्रो बनाउनु कर्तव्य रहेको हुँदा यसलाई, यो मन्दिरलाई जीर्णोद्धार गर्न सहयोगदाताहरूको चाङ एकदमै बढिरहेको छ। यसै क्रममा चाहिँ खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना निवासी हाल कञ्चनपुर बङ्क बस्नुहुने टेकबहादुर थापा र बुबा डबलबहादुर थापा ज्यूबाट 5000 नेपाली सहयोग प्राप्त भएको छ। यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद र खापर जगन्नाथले उहाँको परिवारमा सुख शान्ति समृद्धि वैभवता आर्थिक उन्नति स्वास्थ्यमा उन्नति सबै कुराले रक्षा गर्दै जाउन् भनेर हामी मनोकाङ्क्षा व्यक्त गर्न चाहन्छु र यो रसिद प्रदान गरिदिनु हुन हाम्रा पुजारी साहबलाई अनुरोध गरेँ।
ल श्री खापर जगन्नाथले कल्याण गर्नु।
सबैमा नमस्कार। हामी पन्जाबबाट बोलिरहेका छौँ। पन्जाबको कुन ठाउँ रे हजुर? यो दरङ्गा भन्ने ठाउँबाट बोलिरहेका छु।
यो दराङ।
खापर जगन्नाथको पुनर्निर्माणका निमित्त हामी यो विशेष अभियानका सहित हामी अहिले विदेशी भूमिमा रहेका छौँ। हाम्रा दाजुभाइहरूको घर आँगनमा हामी ढोकढगा ढकढगाउँदै पुनर्निर्माणका लागि अनुरोध गर्दै हामी विभिन्न ठाउँमा आइरहेका छौँ। हामीलाई सहयोग गर्ने मनकारी दाजुभाइहरूको रसिदहरू हाम्रो हातमा पर्ने एकदमै क्रम जारी रहेको छ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित हाम्रा राजेन्द्र बहादुर थापाज्यूले खापर जगन्नाथको पुनर्निर्माणका निमित्त अहिलेसम्मकै नै सबैभन्दा ठुलो रकम रेकर्ड ब्रेक गरेर दिनुभएको छ। उहाँले दिनुभएको रकम 16,352 रुपियाँ सहयोग गर्नुभएको छ। कृपया उहाँलाई ताली बजाएर धन्यवाद दिइदिनु हुन अनुरोध गर्दछु। र विशेष त खापर जगन्नाथले उहाँको परिवारजनमा सुख शान्ति समृद्धि वैभव ऐश्वर्यता आर्थिक उन्नति स्वास्थ्यमा उन्नति परिवारका सदस्यहरूमा उन्नति प्रगति हुँदै जाओस् भन्ने हामी मनोकामना गर्दछु भगवानसँग र उहाँलाई धेरै धेरै धन्यवाद। मनकारी मनले यति स्वस्फूर्त रूपमा खुला हृदयका साथ यो रसिद यो सहयोग गर्नुभएकोमा भन्न चाहन्छु धन्यवाद उहाँहरूलाई। र विशेष गरी यो रसिद हस्तान्तरण गरिदिनु हुन र यो पैसा पनि बुझाइदिनु हुन पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
श्री खापरलाई कल्याण गर्नु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। यतिको लागि उहाँलाई पहिला लाउनु त पहेँलो।
सबैजनालाई म सञ्जय थापा होइन। यो अहिले चाहिँ म दरङ्गलामा होइन यहाँ काम गर्दै हाम्रो यो फास्टफुड होइन नुडल्स हो, तपाईँको बर्गर नुडल्स चाप मन्चुरियन सबै म हाल्छु यो दरङ्गला पिनमा होइन। म एउटा अहिले विज्ञापनमै भनौँ न अलराउन्डर सेफ भनिसकेँ भएर त्यही हो। अब बाँकी यो कस्टमर आइरहेछन्, हजुर के चाहिँ तान्नु।
सम्पूर्णमा नमस्कार, म अरुण कुमार रोकाया।
अहिले खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी पन्जाब सहरमा रहेका छौँ। पन्जाबका विभिन्न सहरहरूमा आफ्ना दाजुभाइहरूलाई खोज्दै सहयोगको आह्वान गर्दै रहेका छौँ। यसै गरेर सहयोग गर्ने क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 पाटदेवल स्थित ईश्वर थापाजी बयाना ईश्वर थापाजीबाट राम्रै सहयोग प्राप्त भएको छ। 10,080 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खापर जगन्नाथले उहाँको परिवारमा सुख शान्ति समृद्धि कायम राखुन् भन्न चाहन्छु र यो रसिद हस्तान्तरण गरिदिनु हुन हाम्रा पुजारी साहबलाई अनुरोध गर्न चाहन्छु।
ल श्री खापर जगन्नाथ कल्याण गरौँ हजुर है, रक्षा गरौँ। धन्यवाद छ। ल नमस्कार।
हस्, धन्यवाद, नमस्कार। Thank you Thapaji है। हस्, thank you. Start. सम्पूर्णमा नमस्कार, म जिमाल बा। अहिले खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामी भारतको पन्जाबका विभिन्न गल्लीहरूमा, सहरहरूमा हामी आफन्तहरूको गाउँ, आफन्तहरूको घर घरमा हामी आइरहेका छौँ। खापरनाथ जगन्नाथको पुनर्निर्माण एउटा शुद्ध विचारसहित हामी आफ्ना आफन्तहरूलाई भेटिरहेका छौँ। यसै क्रममा अहिले पन्जाबको कुन सहर अरे यो?
दिनानगर।
दिनानगरमा चाहिँ हामी आएका छौँ। खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 बयाना निवासी अर्जुन बहादुर थापाजीका छोरा जीवन बहादुर थापाजीले अहिलेसम्मकै रेकर्ड ब्रेक गरेर 16,800 सहयोग गर्नुभएकोमा उहाँलाई कृपया तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र उहाँको घर परिवारमा सुख शान्ति समृद्धि वैभव उन्नति स्वास्थ्यमा सुधार प्रगति होस्, रोजगारीमा सबै चिजमा राम्रो होस् भन्दै हामी खापर जगन्नाथसम्म प्रार्थना गर्न चाहन्छौँ।
फेरि पनि अझै पनि चाहिँ सहयोग गर्नलाई हामी तत्पर भएका छौँ।
मेरो दाइ छ यार,
फेरि पनि हामी चाहिँ कोरियाबाट पनि चाहिँ हामी सरतो सहयोग चाहिँ दिने उसमा छौँ।
म यो भन्यो भने त म मर्छु यार। कता हो मेरो गार्जेन हो क्या, पाँचजनाको गार्जेन हो, मेरो पनि छोरो हो।
चाहिँ यसमा चाहिँ हामी बहुत सहयोग गर्ने हाम्रो इच्छा भएको कारणले अझै पनि त्यो खापर जगन्नाथको लागि पछाडि पर्नेवाला छैनन्। हामी चाहिँ विदेश स्वदेशबाट पनि अझ दिनेवाला छौँ। यसको लागि धन्यवाद।
हस्, धन्यवाद। र यो रसिद हस्तान्तरण गरिदिनु हुन र पैसा बुझाइदिनु हुन म अनुरोध गर्छु।
बस।
हात लगाउनु, ल लगाउनु त। ताली ताली।
श्री खापर जगन्नाथको कल्याण गर्नु।
Thank you so much.